पुरै हुलै रहेछ।
पहिला हामी पुग्यो। के खाने ल?
त्यतिको दोकान म त भयो खानेकुरा त।
मलाई के खानु मन लाग्छ भने म पानीपुरी खान्छु।
ए, पानीपुरी पनि पाउँछ?
खानु मन लाग्छ मलाई त। एक प्लेट खाने?
के खाऊँ के खाऊँ भयो अरे दाजुलाई भोक लाग्यो।
यस्तै हो थियो मलाई पहिला कि वाकमा आउँदाखेरि। एउटा माला खान्छु। अनि वाइवाई चाउचाउ छैन है? यो त्यो रमपम खान्छु एउटा। यो के हो यो?
मलाई पहिला पानी दिनु त।
होइन?
गर्दालाई चाँडै खाना खानु भएको अरे, भोक लाग्यो।
के खाम भयो जस्तो।
के खाऊँ के खाऊँ भयो अरे। म त भोक लाग्छ छैन, मैले त 12 बजीतिर खाएको, अहिले 3 बज्यो। तिर्खा चाहिँ भयङ्कर लाग्यो। यो कोक अहिले फेन्टा आइक्यो। यो च्याउ चाहिँ तलतिर पाउँथ्यो, बजारतिर हराएको थियो, गाउँतिर त पाउने रहेछ रमपम।
ए, त्यो नरिवल मिठाई छ नि, नरिवल मिठाई खाउँ। त्यो भित्रको सेतो। चारवटा ल्याउनुहोस् त सानो। तिमी पनि खान्छौ? एउटा खानुहोस् ल, अङ्कलले दिनुहुन्छ है। ए।
ओके ल। पहिला एकदम खाइन्थ्यो अरे। सबै भर्नुहुन्न, जति जति खाने त्यति भर्ने। अहिले उस हुन्छ कि ओसिन्छ। ट्याक्क थोरै थोरै हाल्ने, च्याप्प खाने। ल खाऊँ।
जुन खाने त्यही भर्ने खाने।
ठन्डा ठन्डा रहेछ पानी पनि। Fresh fresh.
सुन्नु न, फेन्टा खाने को खाने?
कोक ल्याउनु, कोक। फेन्टा भयो भने हुन्छ। ल फेरि हामी सर्टकट बाटो बाटो हिँड्यौँ। टन्नै भयो, 1.5 प्लेट पानीपुरी च्याउचु स्याउचु खाएर यहाँ दिदीको पसलबाट निस्क्यौँ। ए दामी भ्यू देखिने ठाउँमा बस्यौँ। अहिले हामी बेस्ट भ्यू देखिने ठाउँमा हिँड्दै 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 दाजी र म मस्त अहिले शीतलोमा रेस्ट गर्दै। हेर्नुहोस् है, हामी त यस्तो वन वनको बाटो हिँड्दै आएको, वनको छारी छारीमा फोटो खिच्दै हिँड्दै मस्त आएको। हामी त एकदम हाइटमा आइसक्यौँ अहिले त, एकदम अग्लो ठाउँमा। आजको हाइकिङ एकदमै मस्तै भयो है। ऊ त अगाडि हिँडिराख्नु भएको छ हाम्रो दाजी। एकचोटि चाहिँ गाउँमा चाहिँ तरुल खन्ने भने है, वन तरुल के फल्यो रहेछ उता हल्का त्यो नकुचु भिरतिर जाने बाटोभन्दा यतापट्टि होइन, त्यो हामीले रोपेको खन भने ठुलाआमाहरूले गएर खन्न गयो है। सागर, म अनि हेतु तिनजना मिलेर डेन्जर खनेको त्यो के, यति आफूभन्दा अग्लो हाइट खनिसक्यो यार, त्यो निस्किँदै निस्किएन क्या त्यो तरुल। लास्टमा भयो हजुर भनेर छोडेर आएको। त्यो त एकदम गहिराइमा हुने रहेछ, दिनभरि लाएर खनेको त नि त्यो जरा समात्दै। यहाँ त खतरै डढेलो लाएर रहेछ त बिचरा। सखापै बनाएछ नि आगो लागिले, पुरै डढेलो। पसिना पसिना। मैं तो थक गई भाइ साहब, ट्रेकिङ कडै भयो ट्रेकिङ यो घाममा। अगाडि अझै माथि जाने भन्छ, म त अब यताबाट तलतिर जाऊँ भनेको। हम त थक गए भाइ साहब। थाकेको त होइन, गर्मीले पोलेर हो क्या। त्यो सानो सानो त यो अलि शीतल भए त अरू हिँडिन्थ्यो, यो घामले नै यो टाउको दुखाउन लाग्छ। अब गर्नै पर्यो भ्लगको लागि, साथीहरूको लागि, आफ्नो लागि होइन। जाउँ त नि, जाउँ जाउँ।
यो बाटो तर मस्त बनाएको छ यो बाटो, ठुलो चाक्लो। अब चाहिँ यो वाला सिँढी चढ्दैछौँ है। यो वाला सिँढी चढेर त्यो माथि मन्दिर भएको भ्यू हेर्नु जानु रे। ल साथी हो, स्ट्रगल is real है। आज निकै हाइटसम्म हामी हिँड्यौँ।
पोखराको सेकेन्ड हाइएस्ट हिल सरङकोट पछिको यो हो कि।
सरङकोट पछिको चाहिँ यो डाँडो हो। हामी तलैबाट मस्त हिँड्यो आज, अझै घाममा शीतल भयो त यता दौडिदिने भनेर गफ लगाइदिएछ रे। हामी आएको ठाउँ त देखिँदा पनि देखेको छैन होला उहाँ जराबाट है साथी हो, जराबाट
पख पख हुन्छ।
घरि खोलाको बाटो, घरि खेत खेतै, घरि वनको बाटो हिँड्दै हिँड्दै
होइन, छैन छैन। पिच बाटो, पिच बाटो।
आइयामै बस्तीमा भयो एकछिन शीतलोमा बस्तीमा है साथी हो। तर क्लियर नदेखेको तल है, अन्त धमिलो धमिलो देखिएको यार। हिँड्न नि उहाँबाट हिँडेको साथी हो। त्यो ताल देख्नु चाहिँ त्यो तालको छेउछाउबाट अझै उताबाट, त्योभन्दा उताबाट हिँडेको। शरीर नि हेर्नु पुरै पसिनै पसिना भइछ। अब यहाँभन्दा सिधै त्यो माथि मन्दिरमा बस्यो भने हरै हावा चल्छ। ल यहाँबाट चाहिँ ए म त अझ केलाई किचिराख्यो भनेको त मेरो आफ्नै चस्मालाई यहाँ थुक्क जिन्दगी। म त अझ खुट्टामा के अल्झेछ यो तार जस्तो भनेको त आफ्नै चस्मा किचिराखेको। अब ऊ त्यो मन्दिरसम्म मात्रै पुग्ने हामी। यस्तो छ बाटो है, यहाँनिर चाहिँ खतरा छ यो वाला ठाउँ चाहिँ हेर्दा। हान्छ रे गोरुले, हान्छ र। पुग्न लाग्यो, पुग्न लाग्यौँ। ए किन रिसाइ के हो तिमी? ओइ रिसाएको ए भैरव हो नाम डगीको।
भैरव।
ए भैरव, भैरव पनि टोक्नु त आउने होइन।
भैरव।
फाइनल्ली यहाँ पुग्यौँ साथी हो। लामो हाइकिङ पछि हामी आइपुग्यौँ। त्यो सानो फिस्टी पप्पीले सिधै धम्काउन आएको यार।
दर्शन। दर्शन।
भैरव रे भैरव।
घाइते खोट, घाइते खोट किन खाऊ? किन खानु है?
म त गएकै छुइनँ अनि।
तिम्रो नाम के हो नि सानो?
सरिना सम्राट भुजेल।
सम्राट हो। अनि तिम्रो चाहिँ के अरे?
सरिना।
सरिना भुजेल।
सरिना र सम्राट हो।
मैले राखिदिएको भाइको नाम चाहिँ।
हो। ए।
अझ पनि पकाइन्छ, अन्डा नि पाइन्छ।
ए हो है।
अन्डा अहिले छ कि छैन थाहा छैन।
कसले हो नि पकाउने?
मम्मीले पकाउनुहुन्छ कहिले कहिले आमाले।
हो, तिमीले पकाउँदैन?
मलाई त चटपट बनाउन आउँछ।
ए हो।
मम्मी झर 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 दिन्छ। बुइ बच्चो हिँड जाऊँ।
हेलो।
जाऊँ, हिँड जाऊँ।
हजुर।
हामी फ्रुटी खाने।
के भन्यो सानो?
फ्रुटी।
ल गाइजहरू हामी नि फर्क्यौँ अब, घाम पनि त्यहाँ त्यहाँतिर पुग्यो, हामी नि रिटर्न भयौँ।
कति बजी यो?
अब होम डेलिभरी। हेर्नुहोस् त कस्तो केवाला रुख हो यो, मलाई पनि थाहा भएन, अनौठो खालको रहेछ।
आधी रुख।
के रुख के रुख। गोर्दालाई तस्बिर खिचिदिनु पऱ्यो अरे, भर्खर खिचिदिएको भएन रे, क्वालिफाई भएन रे। ल म फेरि खिचिदिन्छु है। अझै नै हिँड्दैछौँ साथी हो है, अझै नै हिँड्दैछौँ हामी दुईजना। शिथिलै भइयो आज हिँड्दा हिँड्दा, धेरै नै हाइकिङ भएछ आज। अहिले यतातिर आएमा यो बाटो बाटो हिँड्दै यो भिरतिर अघि हामी हिँडेको छ ऊ त्यो पाखा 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 ऊ त्यो तल खोला देख्नुभएको छ नि, तल खोलाबाट यस्तरी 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 घुम्दै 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 यहाँ हेर्नुहोस् को हुनुहुन्छ अगाडि। ए हिँड्दा हिँड्दा पुरै राति नै भइसक्यो है।
के हुनुहुन्छ अरे?
राति नै भइसक्यो, त्यही पनि हिँडाइ जारी छ। अगाडि दाजी नि हिँड्दैछन्, हालसम्म आइसकेको छ। तल बत्ती सत्ती बलिसक्यो है। हाम्रो यात्रा अझै जारी छ, अझै सकिए छैन।
आजको पूर्णिमाको जुन पनि लागिसक्यो है। ल, हाम्रो यात्रा त अझै जारी छ के अरे, अझै हामी वाकमै छौँ है।
फ्ल्यासै अन गर्छ नि मान्छे, त्यो के छ।
हँ?
अन्तिममा हाम्रो सहारा लेसन भाइ, लेसन भाइ।
कोही त छ हामीलाई माया गर्ने। मेरो भाइ, मेरो यो मेरो साथी भाइ यो।
भाइ साथीहरू, लेसन भाइले हामीलाई लिन आयो।
हाम्रो बेस्ट भाइ। कोही त छ हामीलाई माया गर्ने। कोही त छ।
पोखरा भ्यालीको नि नजारा हेरिदिनुहोस् है।